दर्शकवृन्द, इलाका प्रहरी अगाडि यो चाहिँ महिला दिदीबहिनीहरू फेरि जम्मा भएको चाहिँ घटना उही सञ्चिता धमलाको हो।
त्यत्रो पुलिस प्रशासनलाई पनि सबै डस के अरे गाँजा बेच्ने मिलेर बेच्ने भन्ने तपाईँहरूको नाम उठ्दैन, रिस उठ्दैन
हामीले आफूलाई यिनीहरूको कुरा हामीलाई थाहा थिएन, तपाईँले तुरुन्त ल्याउनु पर्यो यहाँ। हाम्रो दिदीबहिनीहरू तपाईँले समात्नु भएको तुरुन्त ल्याउनु पर्यो।
कि रिसै उठ्दैन कि के हो त उनीहरूले यस्तो साह्रो गरिकन चुप्प लागेर बस्नु भने अब त्यो दिदीबहिनीले भेटेपछि चाहिँ उनीहरूलाई चाहिँ पक्रेर लाने होइन, के खालको कानुन हो त्यस्तो?
पुलिस दमन चाहिँ यहाँबाट गर्ने, समातेर लाने यिनीहरू के राजनीति हो यो? हामी सोझो साझो जनताले किन यसरी दुःख दिन्छ?
होइन, के खालको कानुन हो यो?
हामीले कारवाही गर्नु पाउँदैन अरे, जिल्लाले हेर्छ रे। यो सञ्जिता धमला को हो? सञ्जिता धमला को?
आमा कुट्ने बेस्या हो त्यो, त्यो चाहिँ हो बेस्या।
त्यो आफू आफूले औँला ठहराउने आइमे, त्यो आफू जस्तो छ अरूले त्यस्तो
अनि पार्ट टाइम काम गर्छु भन्ने खुलेआम भनेर हिँडेको छ, त्यसलाई चाहिँ केही नगर्नु।
त्यसलाई चाहिँ सिआइडी लाउने, त्यसलाई चाहिँ
त्यो हाम्रो दिदीबहिनी खुरुक्कै कहाँ कसले लगेको ल्याइहाल्नु तुरुन्त, होइन भने तोडफोड हुन्छ। अब दूषित बनाउने के काम लाग्यो यहाँ इलाका हाम्रो बनाएको के काम लाग्यो?
हामी धराने जनताको आवाजलाई व्यवस्था गर्ने, धराने दिदीबहिनीहरूको आवाजलाई नसुन्ने, त्यो एउटा सञ्जिता धमलाको आवाज चाहिँ यत्रो उयो हुनुपर्ने के हो यो?
हाम्रो जनतालाई चुनेको हो यो सबै पुलिस प्रशासन हाम्रो कमाइ खाएर हामीलाई नै छानबिन गर्छ भनेर बनाएको पुलिसहरू हो। राजा सबै हाम्रै हो, हामीले हाम्रै कमाइमा बाँचेकाहरू हो।
धरानको जनताको लागि, हितको लागि र जनताको सुरक्षाको लागि बस्नु भएको तपाईँहरू हामीलाई उल्टो समात्ने।
धमलाले पालेको छ त यो धरान सबै हाम्रो मान्छे ल्याऊ,
सञ्जिता धमलाहरूको झोले मुर्दाबाद, सञ्जिताको झोले मुर्दाबाद, पार्टीको झोले मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद,
हाम्रो
होइन भनेदेखि आज हामी यहाँनिर
कसले कहाँ लैछ खुरुक्कै हुनुपर्छ हाम्रो सामुन्ने। यी सबै लैजानु,
होइन, त्यो मात्रै कुरा हो क्या।
हामीलाई पनि लानु पर्यो। के गल्ती छ धमलालाई भेटेको
भने हाम्रो धमलालाई भेटेछ होइन, उसलाई सिआइडी गर्नु गएको भए हस्पिटल जस्तो ठाउँमा के उही मात्रै जान्छ?
अनि केही कुरा गर्दाखेरि अनि पुलिसले त्यत्रो तोकेर चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ लगिदिने, अनि त्यत्रो दुनियाँ दिनलाई यौन व्यापार
उही मात्रै जाँदैन, हामी पनि जान्छौँ नि त होइन। हामीले देख्यौँ, उसँग कुरा गर्नु खोज्दाखेरि चाहिँ उसले मलाई हातपात गर्यो यो भन्ने खालको आरोप लगाएको उसले होइन।
जस्तो त्यहाँनिर चाहिँ
गरेर खाने
उसलाई त जहाँ भेट्यो त्यही
तपाईँहरू
कारोबार गरेर भन्ने
प्रश्न ठहराउँछ नि त मान्छेले।
किन जानुभएको थियो तपाईँहरू चाहिँ त्यहाँनिर?
हामी गएको होइन, हाम्रो अरू दिदीबहिनीहरू हस्पिटल जानुभएको थिएछ होइन, त्यहाँ हुँदा उसलाई भेट्नु स्वाभाविक हो नि त, कुनै नौलो कुरा हो त होइन त।
अनि त्यसो भनेर त्यस्तो गरेर उसले त त्यसो भन्नु पाइरहने। हामीलाई यहाँ कति आएर हामीले कारबाही गर्नुहोस् भनेको, हाम्रो सामु ल्याइदिनुहोस् भनेको, हाम्रो सामु नल्याउने, कारबाही पनि नगर्ने त्यो त भन्छ नि त।
उसलाई भेट्यो, बहिनी तिमीले किन यस्तो यस्तो कुरा गर्छौ होइन भने तिमी कि त सामाजिक रूपमा क्षमा माग, कि होइन भनेदेखि तिमी सामान्य आऊ, कि त कानुनी कारवाही अनुसारको दायरामा आऊ, जसरी भए पनि चित्त बुझाउ जनतालाई भन्ने कुरा गर्दाखेरि उसले अघि नै सिआइडी हो कि उसको साथीहरू को को राखेको थियो, उसलाई फोन गरेर आएको गरिहाल्यो।
अनि त्यो दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु? कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई उठेपछि बोलेको थिएन। भन्नु पुलिस प्रशासनले भन्छ त हामीलाई त्यत्रो त्यत्रो यौन व्यापार गरेर खाने धरन्द भनेको छ।
त्यहाँ गएपछि एकान दुईकान हल्ला त हुने भयो होइन।
अब पुलिस प्रशासनले गाँजा टोटी मिलेर बेचेर खाएको छ अरे, त्यो पनि उसले खुलेआम भनेको छ।
त्यही भएर चाहिँ हामीलाई पुलिसले लछार पछार गर्यो। त्यही कुरामा हाम्रो बहिनीले समात्यो, हामीलाई लछार पछार गरेर तनातन गरेर हामीले कुनै अपराध गरेको जस्तो हामीलाई समातेर बहिनीहरूलाई के यहाँनिर गाडीमा चढाएर ल्याएको हो।
ल अनि
त्यति भएको त्यहाँको कुरा चाहिँ अरू कुरा हामी कुटपिट कोही केही पनि गरेको होइन।
गेममा कोही के कसरी गएको थियो, बिमारी छु भन्छ अरे, त्यो ठिक पारेको नि।
सञ्जिता धमलालाई क्याम्पमा मात्रै होइन, हस्पिटलमा मात्रै होइन, जुनै ठाउँमा पनि भेट्यो भने पनि उसले छोड्नेवाला कसैले थिएन।
हामी भेट्नको लागि होइन, हामीले त्यसै साथीहरूले भेटेर गएको रहेछ।
तर उसलाई हस्पिटल जस्तो संवेदनशीलमा मलाई यस्तो गर्यो भनेर उसले जुन आरोप अहिले उसले छापी उयो के अरे पोस्ट गरिसकेछ, तर त्यो कुरा उसको एकदम सरासर गलत छ।
तैँले त्यस्तो किन भनिस् भनेर चाहिँ गएर अब वाद विवाद केही भन्यो होला होइन। त्यसो भन्ने बित्तिकै नि समातेर पुलिसहरूले उनीहरूलाई त लगिदिएछ। उसलाई चाहिँ बेहुली जस्तो
किनभने हस्पिटलको ठाउँमा उही मात्रै जाँदैन नि त।
सञ्जिता चाहिँ हस्पिटलमा थियो कि थिएन?
100 200 जनाले
हस्पिटलमा रहेछ, हस्पिटलमा एउटा एक्सरे नम्बर 1मा थिएछ ऊ होइन, एक्सरे गर्ने ठाउँमा षड्यन्त्र।
लगिदिएको त्यो सञ्जय धमलालाई। होइन, त्यसको लागि हामीले भेटेको थियौँ भने पनि
सञ्जिता धमलाले जुन यहाँले पोस्ट गर्यो भन्नुभयो नि, त्यो पोस्ट गरेको तपाईँको दिदीबहिनीहरूले त्यो समूहबाट हातपात गर भन्ने भनाइ छ नि, यो चाहिँ सत्य हो कि होइन?
त्यो होइन, त्यो कुन कुन हाम्रो दिदीबहिनी पनि हामी धेरैजना छौँ, उनीहरू पनि हस्पिटलमा रहेछ होइन।
हजुर,
उनीहरूले देखेपछि सम्झाउने भएछ, बहिनी किन यस्तो खालको अभिव्यक्ति दियौ, तिमी बाहिर आऊ होइन भन्ने कुरा गर्दाखेरि चाहिँ उसलाई चाहिँ के भनेछ भन्दा मलाई हात
छलफल गरौँ, कुरा गरौँ, बाहिर आऊ भन्दाखेरि चाहिँ त्यो आरोप लागेको,
त्यो आरोप लागेको हो। उसले होइन, हामीले कुनै हातपात गरेको होइन, कुनै हातपात गरेको होइन।
हातपात गरेको चाहिँ होइन?
उसलाई चाहिँ त्यहाँनिर जाँदाखेरि बहिनी हस्पिटल जस्तो ठाउँमा त उही मात्रै जाँदैन नि त, हामी धरानी जनता सबै जान्छौँ नि त होइन, उही मात्रै जानुपर्छ, त्यहाँ उपचार उसको पनि होला ठिक छ, तर प्रश्न त गर्नु पाइयो नि त।
हजुर,
जहाँ भेटे पनि गर्दै मलाई चाहिँ आक्रमण गर्यो भन्ने खालको अभिव्यक्तिहरू दिएको छ उसले। अनि आक्रमण गर्यो भनेर उसले पुलिस बोलाएपछि चाहिँ हामीले पुलिसले लछार पछार गर्यो होइन, लछार पछार गरेपछि
अहिले चाहिँ तपाईँहरूको साथीहरू दिदीबहिनी 5 जना पक्राउ परेको छ होइन?
कतिजना समात्यो त्यो पनि अझै थाहा छैन हामीलाई।
5 जना पक्राउ परेको छ। हो।
हामी दास हो, जनता यिनीहरूको दास हो कि के हो?
पुलिसले गर्नुपर्ने व्यवहार चाहिँ आज थाहा भयो कि पुलिसहरूको यस्तो घटिया व्यवहार हुँदो रहेछ नि, पुलिसहरूको
प्रशासन मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
यो पुलिस प्रशासनले के हामीले के सोचेको छ?
यस्तो घटिया व्यवहार हुँदो रहेछ नि, आज मात्रै थाहा पायो हामीले।
हामी दास हो कि के हो त जनता?
यदि पुलिस प्रशासनले हामी धराने जनताको सुरक्षा गर्दैन भने हामीलाई यो पुलिस प्रशासन चाहिँदैन।
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँनिर गएको थियौँ, साथी र म गएको थियौँ।
हस्पिटल के उहाँहरू जानु सक्नुहुन्न? त्यो सञ्जिता धमलामाको मात्रै हो त्यो हस्पिटल, सञ्जिता धमला मात्रै जान्छ त्यो हस्पिटलमा।
उसलाई देखेपछि हामीले के देखेपछि हामीले छलफल गर्नुको लागि चाहिँ अब बोलाउने भनेर चाहिँ भनेको।
देखेपछि प्रश्न गरेको दिदीबहिनीहरूले देखेपछि प्रश्न गरेको हो। अनि उसको सबै उसको, पुलिस प्रशासन उसको, पार्टी उसको, हस्पिटल।
उसले षड्यन्त्र गरेर हामीलाई षड्यन्त्रसँगले चाहिँ गरेको हो क्या।
उसको, अरू जानु पाउँदैन। सञ्जिता धमलाले
हो हो हो।
साँच्चै भनेको रहेछ।
यसलाई आजसम्म हामीले यसको विरुद्धमा हामीले आवाज धेरै निभाएर राखेको छौँ, धेरै दबाएर राखेको छौँ। हामी दिदीबहिनी बोलेको छैनौँ।
चुलीभरि हामीले खोजिहाल्छौँ, खोज्छौँ, सोध्छौँ।
हामीले आजसम्म नबोल्ने दिदीबहिनीहरूले पनि बोल्ने बाध्य गराएको छ। आजसम्म म बोलेको थिएँ थिइनँ नि, अरू दिदीबहिनीहरू बोलिरहेको थियो, तर म त किन ठिक छ, एउटै शब्द कति बोल्ने, एउटै कुरा किन सबैले बोल्ने होला नि त, कानुनी दायरामा ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला।
त्यही त,
खोइ आज यस्तो अवस्थामा आयो, कसको कारणले आज यो निम्त्यो त? यो पुलिस प्रशासन, यो हाम्रो जिल्ला प्रशासनदेखि लिएर यो उहाँहरूले निम्ताएको दिन हो नि त यो।
त्यही त।
आजसम्म हामी
प्रशासन आफै स्वयं सिभिल ड्रेसमा चाहिँ ड्रग्स
हो यहाँ
धमलाको चाहिँ
सञ्जिता धमलाले लगाएको प्रुफ चाहिँ प्रमाणित कसले गरेको?
यहाँ छ, सिभिलमा प्रहरी थियो कि थिएन?
हामीलाई त हेपेको भइगयो त, हेपेको
थियो भनेको होइन?
सिभिलमा पनि थियो, सिभिलमा पनि थियो नि।
ड्रग्स बेचिरहेको थियो प्रहरीले भरे।
ड्रग्स होइन, अस्तिको सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमलाले के अरे त्यहाँ सार्वजनिक सुनाइमै भनेको हो।
होइन, त्यो सार्वजनिक सुनाइको कुरा छोडिदिनु, त्यो
त्यो भन्नु होइन, सिभिलमा बेच्छ भन्थ्यो, हो रहेछ भयो कि
आजको त्यो कुरा त भन्नु पर्यो नि,
ए
भएन त। उसलाई चाहिँ ऊ यत्रो धरानमा यत्रो उसले तहल्का मचाउने, उसलाई चाहिँ बडीगार्ड दिने,
आज पुलिसहरू
कारबाही छैन
हामीले त पक्रेर ल्याइदिनु, हामीलाई किन यसो भन्यो यो सार्वजनिक सुनाइमा भनेपछि यसले
भन्यो,
तपाईँहरूको भनाइ चाहिँ सञ्जिता धमलाले पक्राउनुको साटो चाहिँ हाम्रा महिला दिदीबहिनीलाई पक्रियो भन्नु
अनि पक्र्यो।
दिदीबहिनीलाई उसलाई चाहिँ पुलिस प्रहरीले
त्यही त हो।
आज स्पष्ट पारिदिनुहोस्।
चाहिँ उसलाई सुरक्षा दियो, सञ्जिता धमलालाई चाहिँ सुरक्षा
सञ्जिता धमलालाई सुरक्षा
आजको कुरामा चाहिँ,
दियो।
दियो, हाम्रो दिदीबहिनीलाई सुरक्षा दियो।
आजको कुरा
अनि हाम्रो बहिनीहरूलाई चाहिँ पक्रेर लाने कहाँ लग्यो खै बहिनी भन्दा थाहा छैन
फेरि अहिले एकैछिनमा कसरी ज्यान मारेर उसलाई यहाँ इलाकामा हुनुपर्ने, किन जिल्ला लानु त?
दुईजना बहिनीहरू हस्पिटल गएको रहेछ आज चाहिँ, होइन? हस्पिटल जाँदाखेरि चाहिँ हस्पिटल जस्तो ठाउँमा उही
जिल्ला पुऱ्याइसक्यो अरे दिदीबहिनीहरूलाई चाहिँ होइन।
अनि किन एकैछिनमा उनीहरू ज्यान मारेर भएन, उनीहरूले त न्याय मागेको हो नि त।
मात्रै हुँदैन नि त, होइन? उही मात्रै हुँदैन, हाम्रो दिदीबहिनीहरू पनि हुन्छ।
धमलाले यसो त महिलालाई दबाब गरेको छ, हाम्रो चाहिँ न्याय हुनुपर्छ भनेको आधारले उसलाई चाहिँ किन जिल्ला पुऱ्याउनु?
दिदीबहिनीहरूले धमलालाई भेट्दाखेरि उसले के भन्यो भने, बहिनी किन यस्तो गर्दिनौ दिदी, किन तिमी लुकेर बस्छौ, बाहिर आऊ। सञ्जिता धमलालाई बजारमा होस् या सब्जी मन्डी होस्, चाहे जुनै घाटोमा बाटोमा मैले पनि भेट्यो भने प्रश्न गर्ने गर्दाखेरि उसले चाहिँ के अघि अघि सिआइडी
जस्तो महिलाहरू चाहिँ एकैछिनमा त्यहाँ पुगेछन् नि, त्यहाँनिर धेरैजना कसरी पुगे त्यो चाहिँ?
कस्तो धेरै
बोकेर हिँड्ने, होइन?
धेरैजना होइन, दुई तिनजना चाहिँ क्याम्प गएको थिएछ,
अघि अघि सिआइडी बोकेर हिँड्ने, अनि
त्यहाँ अर्को बहिनीहरू
क्याम्पमा चाहिँ अरे।
त्यसपछिबाट मलाई जहाँ उयो गरे पनि जे गरे पनि मैले हुन्छ भन्ने टाइपको छाती फुलाएर हिँड्ने।
पनि उपचारमै जानुभएको, त्यो बहिनीहरू पनि उपचारमै जानुभएको। उपचारमा जाँदाखेरि चाहिँ भेट भएपछि अब उसलाई त हामी सबैले खोजिराखेकै थियौँ नि।
हस्पिटल पनि अब उसकै, प्रशासन पनि उसकै, धरानको बाटो पनि उसकै, सब्जी मन्डी पनि उसकै, भानुचोक पनि उसकै।
अब पुलिस प्रशासनलाई भनेको अब ल्याइदिनु हुन्न। अनि भेटेपछि
के हो यो गति छ र नै?
भेटेपछि त्यहाँ जानुभएको।
गति छ रलाई चाहिँ साथ दिने, सम्मान दिने, इज्जत दिने।
हस्पिटलमा भेट भएपछि चाहिँ अनि पुलिसहरू आउनुभयो अरे, प्रहरीहरू।
यहाँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामी सञ्जिता धमलालाई सर लानुहोस्, हामी आउँछौँ, हामी नआउने होइन, हामीले के गरेको छौँ र हामी इलाका आउँदिनँ, हामी आउँछौँ।
खै अब सिभिलमा थियो भन्ने हुन्छ, मैले त देखिनँ। साँच्ची नै हो कि के हो त? अब उसले त भनेको छ सार्वजनिक सुनाइमा सिभिलमा चाहिँ बेच्छ भनेर, अनि सिभिलमै उसलाई गार्ड दिँदो रहेछ, हो कि के हो भन्ने हाम्रो चाहिँ भनाइ।
सञ्जिता धमला यहाँ छ, तपाईँले सञ्जिता धमलालाई प्लिज लानु, हाम्रो दिदीबहिनी हामी आउँछौँ भन्दाखेरि पनि हाम्रो बहिनीलाई घोप्राएर मुन्टै गरेर तानेर मैले पुरा एसपीको दिएन।
अब सिभिलमा थियो भनेर अनि त्यो हाम्रो बहिनीहरूलाई पक्रेर किन लानु?
अनि बहिनीहरूलाई सलाह दियो होइन, मलाई पनि समातिसक्यो।
हामीलाई यहाँ हाम्रो बहिनी
आजको घटना कुरा
आजको
चाहियो।
गरिराख्नु भएको छ।
घटना, आजको हस्पिटल
त्यहाँ सञ्जिता धमलाले उसको फेसबुक पेजमा के लेखेको छ भने म माथि हातपात भयो, सार्वजनिक ठाउँमा म माथि हातपात भयो, त्यो भएर कारणले
सञ्जिता धमलाले के के लेख्छ लेख्छ नि,
त्यसले के त्यसले त्यसले भुइँकम्प ल्याउँछु भनेछ, भुइँकम्प।
प्रहरी प्रशासनले धरपकड भयो भनेर भन्दैछ।
अब चाहिँ भेट्यौँ भने हामी हातपात गर्छौँ, अब चाहिँ गर्छौँ, अब हामी गर्छौँ हातपात।
धमलाले हस्पिटल जस्तो ठाउँमा के उही मात्रै जानु सक्छ त?
ठिकै छ,
अब चाहिँ हामी गर्छौँ हातपात।
आज स्पष्ट पारिदिनुहोस्, आज स्पष्ट पारिदिनुहोस्।
हाम्रो बहिनीहरूलाई किन पक्रेर लगेको पुलिस प्रशासनले?
सञ्जिता धमला तपाईँहरूमाझ आउनु भएको छैन अहिलेसम्म, आएको छैन।
आउनु भएको छैन, आएको छैन, आएको छैन।
आएको छैन।
सञ्जिता धमला
प्रहरी प्रशासनले संरक्षण गरिरहेको अवस्था छ, सुरक्षा दिइरहेको अवस्था छ, तर हाम्रै दिदी महिलाहरूमाथि चाहिँ हातपात भयो अनि त्यसपछि धरपकड भयो भन्ने खालको कुरा तपाईँहरूको यहाँ ल्याएको छ चारजनालाई।
अवस्था छ, छ, त्यो त 100% छ। छ र त 5 मिनट 2 मिनट भित्रमा दुईटा गाडी 16-17 जना आर्मी भेला भएको होइन। यहाँ 4 जना 5 जना कतिजना त्यो मलाई क्लियर थाहा छैन।
हामी त थिएन, बहिनीहरू
5 जना छ अरे, 5 जना जिल्ला पुरा अरे।
जिल्ला लग्यो भन्छ त त्यसको बाउको के खाएको छ जिल्ला लानु त?
आँखाले देखिने समाजमा समात्दै थियो।
के खाएको छ र?
गल्ती गर्ने मान्छेलाई पो लानुपर्छ त।
दमन चाहिँ यहाँबाट गर्नु आउने, दमन चाहिँ यहाँबाट
के गरेको छ र?
ज्यान मारालाई पनि सोधपुछको लागि एक दिन दुई दिन त इलाकामा राख्छ नि त।
गर्नु आउने, हामीसँग बिहे गरेर लाने, यो कहाँसम्मको अन्याय छ त?
दिदीबहिनीलाई चाहिँ के गरेको छ लान्छ त?
यहाँ छ त, कहाँसम्मको न्याय छ त?
यहाँ अहिले हुनु पर्यो।
यदि प्रशासनले जिल्ला कार्यालयमा केस हो भने यिनीहरू किन आउनु?
नखाइकन गाडीमा लिएको मान्छे नकाटीसम्म दुख्छ, काट्नेसम्म चाहिँ दुख्छ, दुखेपछि कराउँछ, थाहा छ?
यिनीहरू किन आउनु? यिनीहरू किन जिल्लाकै प्रहरीलाई बोलाउँदा भइहाल्थ्यो त? जिल्लाकै प्रहरीलाई बोलाउँदा भइहाल्छ, किन यिनीहरू आयो?
भइहाल्थ्यो त।
इलाका
किन यिनीहरू आयो?
इलाका।
यहाँबाट आएर यिनीहरूले छोप्यो भने किन यहाँबाट आयो?
दुख्ने त दुख्ने दुख्छ, आउनेवाला नै थियो, ल्यायो। हाम्रो मान्छे यहाँ हुनुपर्छ ल।
किन हाम्रो मान्छेलाई यहाँ तुरुन्त यहाँ ल्याउनु पर्छ, हाम्रो हाजिर हुनु पर्यो, हामीलाई
हामीले के हात पनि लगाएको थिएन त्यसले त्यसरी।
नभए हामी तोडफोड गर्छौँ।
सञ्जिता धमलालाई लगिसक्यो
अब होइन भने
हामीलाई त कहाँ छ नि?
उसलाई उसलाई रोकी परेर गाडीमा लग्यो अरे मेरो छोरालाई।
नभए त्यही सञ्जिता धमलालाई यो धरानको जनता गरेर राखेर हामी सबैलाई जेल लगाइदिनु जान्छौँ हामी। हामी सबैलाई जेल लाउनु, सबैलाई लानु।
अब हस्पिटल उसको रहेछ होइन, सबै भानुचोक उसको, पुलिस प्रशासन उसको, पार्टी उसको, सबै उसको रहेछ नि त।
यस्तै खालको, यस्तै खालको हाम्रो मान्छेलाई चाहियो। हाम्रो मान्छे किन लग्यो, के गल्ती छ?
हामी धराने जनता दिदी बहिनीहरूको मतलब छैन, हाम्रो दिदी बहिनीहरूको उयोमा चाहिँ मानहानि गरेर त्यस्तो त्यस्तो शब्दहरू बोलेर खुल्लेआम बसिरहेको छ, खुल्लेआम गरिरहेको छ।
त्यही हो, त्यही के गल्ती छ हाम्रो मान्छेलाई?
यस्तो पनि हुन्छ? अपराधीले लुकाउने, अपराधीले जाने।
समाजहरू आइपुग्नु भएको छ। उहाँहरूको माग भनेको सञ्जिता धमलालाई जसरी पनि हामी उपस्थित गराउनुपर्छ र सार्वजनिक रूपमै उनले माफी माग्नुपर्छ भन्ने खालको कुरा छ। तर माफी माग्नुको साटो हाम्रो दिदी बहिनीहरूलाई धरकपट गरियो भन्ने खालको कुरा चाहिँ आरोप आइरहेको छ। वास्तविक कुरा के हो? यहाँ हाम्रो डिएसपी साहब कहाँ हुनुहुन्छ?
यहाँ हामी सबैजनालाई कि हामीलाई पनि लगाऊ त यहीँ जिल्ला प्रहरी कार्यालयमा।
भित्र नपसौँ न, भित्र नपसौँ, भित्र।
पाल।
गरेर भिडियो क्यामदेखि।